आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु, उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै आजको श्रृङ्खला अर्थात् टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी लिएर आइ नै सकेका छौँ। यो चौतारीमा आज म मात्र छैन, मेरो साथमा एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। यो महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीज जब जब नजिक नजिक आउँछ अनि जताततै हामीले तीजका ती गीत सङ्गीतहरूमा रम्ने गर्छौँ अनि तीज जब जब नजिक आउँछ अनि तीज आएको त्यो अनुभूति प्राप्त गरिरहेका हुन्छौँ। त्यसैको वरिपरि त्यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। महिला दिदीबहिनीहरूलाई नै विशेष गरी निमन्त्रणा गरिरहेका हुन्छौँ। आफ्नो माइती घर सम्झेर आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि त्यही अनुरूप यो माइती घर सम्झेर एकजना त्यस्तो चेलीलाई मैले निमन्त्रणा गरेको छु। निकै टाढादेखि आउनु भएको छ, एकजना निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ, यहाँहरूकै मनमुटु जित्न सफल हुनुहुने ती त्यस्तै गायिकालाई मैले निमन्त्रणा गरेको छु, जो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि एउटा यस्तो नाम हो। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतहरू गाउँदै अगाडि बढिरहनु भएको छ। सँगसँगै तीजको गीत पनि विगतका वर्षहरूमा पनि निकाल्दै अनि यो वर्ष पनि तीजका गीतहरू गाइ नै रहनु भएको छ। अन्य गीतहरू पनि रहेका छन्। एकैछिनपछि उहाँकै मुखारबिन्दुबाट यहाँहरूले ती कुराकानीहरू जानकारी पाउनुहुन्छ, हेरिसकेपछि थाहा पाउनुहुनेछ। तर उहाँसँग सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियो जुन तीजको गीतहरू पनि आएका छन्, त्यसै क्रममा एउटा उहाँकै प्रस्तुतिको रूपमा बजारमा आएको, उहाँकै आवाजमा सजेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् को हुनुहुन्छ आजको अतिथि अर्थात् आजको त्यस्तो गायिका भनेर। आउनुहोस् कार्यक्रमको शुभारम्भ गर्छौँ उहाँसँगै सम्बन्धित रहेको यो तीजको कोसेलीबाट। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँले हेरि नै सक्नु भएको छ। आजको यो श्रृङ्खलामा यो गीत गाइरहँदाखेरि, यो गीत बजिरहँदाखेरि यहाँहरूले पनि मनमा नै कुराकानीहरू खेलाइरहनु भएको, उहाँले गाउनुभएका फलाना फलाना गीतहरू चाहिँ मलाई मनपर्छ, त्यो गीत चाहिँ साह्रै मनपर्छ भन्ने कुराहरू नै गर्दै हुनुहुन्छ। आजको श्रृङ्खला मेरो साथमा एकजना त्यस्तो गायिका पक्कै पनि यहाँहरूले चिनि नै सक्नुभएको छ, अनुमान लगाइसक्नु भएको छ। अनुमान लगाउनु भएको छैन भने आज हाम्रो साथमा हुनुहुन्छ, यो चौतारीमा माइती घर सम्झेर आउनु भएको छ चन्दा अर्याल मेरो साथमा हुनुहुन्छ। गायिका चन्दा अर्याललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। टिभी टुडेको भन्ज्याङ चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई साङ्गीतिक नमस्कार टक्राउँछु।
के छ यहाँको नयाँ नौलो हालखबर?
नयाँ नौलो भन्दा ठिकै छ, तिज लाग्न लाग्न लागिरहेछ, त्यस्तै हो। तिजको गीतहरू अब प्रमोसन भइरहेछ, कार्यक्रमहरूबाट धेरै ठाउँबाट फोनहरू आइरहेछ। कार्यक्रम सुरु भएको छैन, भदौको 1 गतेदेखि नै अब बिजी छु।
यहाँको अहिले नयाँ गीत पनि आएको छ तीजको कोसेली। यो वर्ष पनि विगतका वर्षहरूमा चाहिँ यो वर्ष पनि तीजको गीतलाई चाहिँ लिएर आउनु भएको छ, कस्तो भइरहेको छ?
राम्रै भइरहेछ, राम्रै प्रतिक्रियाहरू राम्रै आइरहेछ। तपाईँले यसपालिको गीत पनि पोहोर परारको भन्दा राम्रो छ पनि भनिरहनु भएको छ। पोहोरको गीतहरू पनि राम्रै हो। अनि अहिले पनि अब अहिले चाहिँ अलिकति फरक मैले आफैले अभिनय गरेको छु, त्यही भएर अलि फरक कमेन्टहरू आइरहेछ।
विगतको वर्षमा चाहिँ नाच्न र गाउनमा होइन, अहिले चाहिँ फेरि विभिन्न कुराहरू यी चाहिँदैन भन्ने कुराहरू छन् अनि अन्य कहिले अन्य गीतहरू पिँडालुको के का कुराहरू, कहिले अन्य कुराहरू सँगसँगै गीतहरू गाइरहनु भएको छ।
हजुर, एक नम्बर। हजुर, गाइरहेको छु, समयअनुसार चलिरहेछौँ, त्यस्तै हो।
यहाँको जन्मथलो मकवानपुर।
हजुर, मकवानपुरमा जन्मेको।
यो गीत सङ्गीतको यो क्षेत्रमा कति सालबाट प्रवेश गर्नुभयो?
गीत सङ्गीतको क्षेत्रमा त गाउने बच्चैदेखि हो, बच्चैभन्दा अब थाहा पाएदेखि रेडियोहरू, रेडियो नेपालहरू सुनिन्थ्यो गाउँमा हुँदा, त्यहाँ बजेका गीतहरू सबै कण्ठ पारेर गाउने गर्थेँ मैले। विशेष त म दोहोरी गायिका, दोहोरी लाइभ दोहोरी गाउँछु म राम्रै। शब्द अब स्वर त्यति राम्रो नहोला, लाइभ चाहिँ अब झटारो हान्ने भनिन्छ नि, त्यसरी चाहिँ अब गाइन्छ। अनि काठमाडौँ छिरेको र पहिलो एल्बम गरेको चाहिँ म 2066 सालमा हो। अनि आएर पहिलो एल्बम मनमा जलन छ, त्यो एल्बम गरेँ। अनि त्यसपछि मैले अब त्यही हो, दोहोरी साँझमा गाउन थालेँ। कलाकारलाई दोहोरी साँझ नभएको भए म यो ठाउँसम्म आउन्थिनँ होला जस्तो लाग्छ मलाई।
अहिले पनि धेरै कलाकारहरू दोहोरी साँझमा कार्यरत हुनुहुन्छ, त्यहाँबाट पनि धेरै कुराहरू सिक्ने त्यो एउटा थलो, एउटा माध्यमको रूपमा पनि बनेको छ।
एउटा हजुर, त्यो हो। नेपालको दोहोरी गायक गायिकाहरू चाहिँ लगभग 90% चाहिँ दोहोरी साँझमै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। कति धेरै चलेको गायक गायिकाहरू पनि दोहोरी साँझमा नै गीत गाउनुहुन्छ। त्यहाँ एउटा सिक्ने माध्यम पनि हुन्छ र अब धेरै गीतहरू प्र्याक्टिस हुन्छ, गीतहरू सुनिन्छ, त्यहाँ अफर गरेको गीतहरू गाउनु पर्ने हुन्छ, त्यही भएर अब सुनिन्छ, हरेक गीतहरू सुनिन्छ र आफूलाई एउटा बाँच्ने आधार पनि हुन्छ, आर्थिक रूपमा पनि राम्रो हुन्छ। र अब एउटा गीत सङ्गीतमा लाग्ने बाटो पनि एकदमै राम्रो छ। मलाई चाहिँ एकदम म दोहोरी साँझ नभएको भए आज यहाँसम्म आउने थिइनँ होला, कि त मैले नराम्रो कामै गर्नु पर्थ्यो होइन, कि भने अब त्यत्तिकै गाउँ गएर फर्केर बस्नु पर्थ्यो। दोहोरी साँझले नै यहाँसम्म ल्याएको हो। मैले यत्रो एल्बमहरू गरेँ मैले होइन, सबै आफूले मेहनतबाट त्यही दोहोरी साँझमा कमाएको पैसाहरूले नै गरिरहेको हो।
चन्दा अर्यालले यो आजको यो दिनसम्म आइपुग्दाखेरि कतिवटा गीत गाउनुभएछ?
आजको दिनसम्म आइपुग्दा मेरो तिजको एल्बम 5 वर्षदेखि मैले लगातार गरिरहेको छु। अनि तिजको एल्बम 6वटा गाएको छु र अरू एल्बम गरेर मेरो आफ्नो सिङ्गल एल्बम 1 दर्जनभन्दा माथि भइसक्यो र अरूको एल्बममा गर्दाखेरि त्यही 24-25वटा 2 दर्जनको हाराहारीमा भनौँ न।
धेरैले चन्दा अर्यालले धेरै गीतहरू गाउनु भएको छ, अझ विशेष गरी त्योभन्दा अगाडि अन्य गीतहरू नै गाउनुभयो। विशेष गरी चन्दा अर्याललाई चिनाउनको लागि एउटा गीतले चाहिँ अत्याधिक रूपमा जतासुकै त्यो गीत चाहिँ धेरैले गाउने गर्नुहुन्छ, धेरैले भन्ने गर्नुहुन्छ होइन?
हजुर,
यहाँकै मुखरबाट बिन्दुबाट भनिदिनुहोस् न, कुन गीतबाट चन्दा अर्याललाई विशेष गरी बढी रुचाइयो अनि चिनाइयो?
मलाई चिनाउन सफल गीत चाहिँ म पहिलो नम्बरमा त म खान्न म त पिँडालु नै हो। त्यो मेरो आदरणीय दाई बद्री पङ्गेन दाईको कारणले पनि होला, उहाँले धेरै चलिसकेको कलाकार हुनुहुन्छ, उहाँको कारणले गर्दा पनि हो, त्यो पनि हो। र अनि अलि बजारमा चर्चा कमाएको चाहिँ स्याउ ल्याइदियो केरा भन्ने गीत पनि हो, त्यसले पनि थोरै चिनाएको छ। र परार सालको तिजको गीत मेरो लचके कमर, यसले पनि धेरै चर्चाहरू बटुलेको छ देश विदेशबाट। तपाईँको कति राम्रो गीत, तपाईँको जीवनमै मेल खाने गीत हो त्यो भन्नुहुन्छ। तर मैले पहिलो नम्बरमा चाहिँ खान्नमा त पिँडालुको क्या नै हो।
यो गीतलाई चाहिँ सम्झना गर्नुहुन्छ, यो गीतलाई चाहिँ धेरै ठाउँहरूमा विभिन्न ती साङ्गीतिक कार्यक्रमहरूमा पनि जानको लागि चाहिँ सफल बनायो यो गीतले।
धेरै ठाउँमा गीत हजुर हजुर सफल बनायो। अनि कतै हिँड्दा पनि चन्दा अर्याल म भन्दा चाहिँ तपाईँको गीत कुन रे भने खान्न म त पिँडालु, ए बद्री दाईसँग गाएको गीत होइन, यो गीत सुनेको छु भन्नुहुन्छ। प्राय जस्तोले सबैले भन्नुहुन्छ, दोहोरी सुन्नेहरूले चाहिँ चिन्नुहुन्छ मलाई, नसुन्नेहरूले पनि उहाँको कारणले हो या गीतै चलेर हो, उहाँहरूले चाहिँ यो गीत गाउने तपाईँ है भन्नुहुन्छ, राम्ररी देखिनु भएको छ भिडियोमा पनि भन्नुहुन्छ उहाँहरूले चाहिँ।
अब हाम्रो यो स्टुडियोमा आइरहँदा तिजको जति जति हामी नजिक नजिक आउँछौँ, तिज नजिक नजिक आइरहँदाखेरि अझ रोचक त्यसको महत्त्व बढी हुन्छ।
हजुर,
अझ विशेष गरी महिला दिदीबहिनीहरू एक आपसमा भेटघाट भएर अझ तिजका कुराकानीहरू गरिरहँदा त झन् रमाइलो हुने भइगयो। आज यो स्टुडियोमा आइरहँदाखेरि यहाँको मुखारबिन्दुबाट प्रत्यक्ष रूपमा गाउँदाखेरि अझ राम्रो होला।
तिजको गीत है यो वर्षको तिजको गीत।
हजुर।
अनि म गीत गाइसकेपछि तिजको यो गीत कस्तो हो भन्ने पनि भन्छु। म गाउँकी सोझी सहरमा आए, सहरमा आए, कस्तो छौ खै तिमी बल्ल भेट्न पाए, बल्ल भेट्न पाए, लाइँदैन बरु लाइँदैन, छपक्कै सुनको हार लाइँदैन, चाहिँदैन मलाई चाहिँदैन, दुई चार दिन घुमाउने केटा चाहिँदैन, दुई चार दिन घुमाउने केटा चाहिँदैन। Thank you.
यो गीत गाइसकेपछि होइन, यहाँले यी गीतहरू गुनगुनाउँदाखेरि कतिपयले त बुझि नै सक्नु भएको छ।
हजुर,
अझ यहाँ गायकै नै प्रत्यक्ष रूपमा स्टुडियोमा आइरहँदाखेरि गीत गाइरहँदाखेरि यो गीतको बारेमा पनि थोरै भनिदिनुहोस् न, यो गीतले भन्न खोजेको भावहरू।
यो गीत चाहिँ तिर्सना म्युजिकबाट बजारमा आएको छ। एकदमै हाम्रो तिर्सना म्युजिककै प्रोपाइटर हाम्रो बाबुराम बोहरा, उहाँलेको शब्द लय अत्यन्तै चर्चित प्रतिभाशाली गायक हाम्रो खुमन अधिकारी दाईले साथ दिनुभएको छ।
बाबुराम बोहरा, गायक खुमन अधिकारी।
अनि यो गीतको बारेमा भन्नुपर्दा मैले भन्दा पनि शब्द लेख्नेलाई त अलि बढी नै थाहा हुन्छ, तर मैले बुझेअनुसार चाहिँ तिज भनेपछि चाहिँ अहिले चाहिँ पहिला र अहिलेमा धेरै फरक, हाम्रो गाउँमा मनाउने तिज र अहिले सहरतिर मनाउने तिज एकदमै फरक भइरहेछ अहिले होइन। समयअनुसार चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ, तर पनि अति नै परिवर्तन भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले चाहिँ हरेक अब एउटाले पुरा सुन टन्नै होइन, सुनहरू हिराहरू टन्नै लगायो, एकदम महँगो महँगो साडी लगायो, उसले पनि त्यस्तै देखासेखी गर्न खोज्ने होइन। र कोहीलाई त अब कोही त अलि त्यस्तो आर्थिक स्थितिमा अलिक कमजोर हुन्छ। त्यसलाई चाहिँ अब उसले साथीले जस्तो उसले सुन लगाउन सक्दैन, अनि उसले चाहिँ अब महँगा महँगा साडी लगाउन सक्दैन र प्रायहरूले चाहिँ अब त्यस्तो प्रलोभनमा परेर लोभमा परेर पनि त्यस्तो गरिरहनु भएको छ। र मैले चाहिँ त्यो गीतमा भन्न खोजेको चाहिँ गाउँको सोझी केटी म चाहिँ होइन, तर म चाहिँ एकदमै सिम्पल बन्छु, साझा जीवन उच्च विचार भन्छ नि त्यस्तो बन्छु, तर म त्यस्तो महँगा साडी लाउन, सुन टन्नै लगाएर हिँड्दिनँ। सुन लगाएर हिँड्दैमा राम्रो हुने होइन होइन, सबैभन्दा विचार राम्रो चाहिन्छ, मन राम्रो चाहिन्छ। त्यसैले म सुनको गहना पनि लगाउँदिनँ, महँगा महँगा साडीहरू पनि लगाउँदिनँ, तिजमा एकदम सिम्पल तरिकाले बाँच्छु भन्न खोजेको छ। र अनि कसैले केटाले चाहिँ म तिमीलाई यस्तो महँगो चिज किनिदिउँला, सुन किनिदिउँला भनेर फसाउन खोजिरहेको हुन्छ नि त, म त्यस्तोमा फस्दिनँ, बरु राम्रो जीवन एकदमै सिधा भएर बाँच्न चाहन्छु। म सुनहरू पनि लगाउँदिनँ, साडीहरू यस्तो महँगो गहनाहरू पनि लगाउँदिनँ, तर म एकदमै त्यस्तो 2-4 दिन घुमाउने यस्तो फटा खालको मान्छेहरूसँग चाहिँ सङ्गतै गर्दिनँ भन्न खोजेको चाहिँ हो।
यो गीतले भनिरहँदाखेरि चन्दा अर्यालको जीवनमा चाहिँ यो लागू हुन्छ कि हुँदैन यो तिजमा गीत आफैले गाइरहँदाखेरि?
यो धेरै मलाई चिन्नेहरूले चाहिँ थाहा छ, नचिन्नेहरूलाई चाहिँ भन्छु, म जस्तो गीतमा भनेको छ म त्यस्तै छु। म त्यस्तो अलि मलाई ड्रेसअपमा चाहिँ अलि ड्रेसअप कलाकार भनेको चाहिँ अलि आकर्षित हुनुपर्छ, ड्रेस चाहिँ अलि राम्रै गर्छु, तर म त्यस्तो सुनहरू लगाएर एकदम मलाई त्यस्तो मन पर्दैन र म त्यस्तो जो पाए त्यही फटा मान्छेहरू पनि सङ्गत गर्दिनँ, मलाई त्यस्तो मन पर्दैन। एक दुईचोटि बोल्ने बित्तिकै त्यो मान्छे कस्तो भन्ने म चिनिहाल्छु होइन, म गीतमा भने जस्तै छु।
मकवानपुरमा जन्मिएको त्यो चेली आजको यो दिनसम्म आइपुग्दाखेरि एउटा कलाकार गायिकाको रूपमा धेरैले चिन्नु भएको छ, धेरैको माया छ, साथ छ, सहयोग छ, सपोर्ट छ। घर परिवारको कतिको सपोर्ट छ?
घर परिवारको चाहिँ हाम्रोतिर भनेको अलि लोकसङ्गीत पश्चिम क्षेत्रमा भएको भए दोहोरीहरू धेरै सुन्ने, रोदीहरू बस्ने त्यो थियो प्रभाव, तर हाम्रो त्यस्तो फ्यामिलीमा कसै त्यस्तो केही पनि छैन र प्राय गीतहरू पनि बुझ्नुहुन्न होइन, सुन्न त सुन्नुहुन्छ अनि त्यस्तो बुझ्नुहुन्न। र म चाहिँ यो क्षेत्रमा कसरी आएको भन्दाखेरि पहिला यस्तो रेडियोहरूमा गीत सुन्दाखेरि गीत गुनगुनाउँदा मेरो स्वर राम्रो जस्तो लाग्थ्यो र अनि यसो वनपाखा गाउँमा जाँदा वन मेलापातहरू पनि जानुपर्ने होइन, त्यस्तोमा गाउँदा असारी गीतहरू पनि गाउँथेँ मैले होइन। अनि त्यस्तो गर्दा स्वर राम्रै जस्तो लाग्थ्यो, धानहरू रोप्दा असारी गाइन्छ नि त, अनि त्यस्तो गर्दा राम्रो छ तेरो स्वर हो, कस्तो राम्रो गाउने भन्नुहुन्थ्यो दिदीहरूले, भाउजूहरूले, गाउँको साथीहरू सबैले। अनि त्यस्तो गर्दा गर्दा अनि मलाई चाहिँ अलिक गाउने जोस जाँगर चल्यो। अनि त्यसपछि मेला घाँसहरू काट्न जाँदा मैले दोहोरी आफै के केटाकेटी आफै बनेर सिकेँ। अनि त्यसपछि लेखेर होइन, अनि त्यहाँबाट बेलुका आएर दोहोरीहरू लेख्ने पनि गर्थेँ। अनि गीतहरू लेखिसकेपछि अनि मैले अनि स्कुलको कार्यक्रमहरू धेरै हुन्थेन, कहिलेकाहीँ हुँदा त्यो गीतहरू पनि गाउने गर्थेँ। अनि त्यसपछि घर परिवारको त्यस्तो सपोर्ट छैन मलाई भन्दा पनि हुन्छ, म एक्लै अगाडि बढेको मान्छे हो।
अहिले चाहिँ के भन्नुहुन्छ घर परिवारको कतिको सपोर्ट?
अनि मैले अहिले चाहिँ एल्बमहरू गरेँ, अनि त्यसपछि गीतहरू राम्रो सुन्नुभयो रेडियोहरूमा, टिभीहरूमा, मम्मीहरूले हेर्नुहुन्छ, आमाहरूले होइन, बाबाहरूले हेर्नुहुन्छ, दाईहरूले त्यति बुझ्नु पनि हुन्न, त्यति ध्यान पनि दिनुहुन्न होइन। अनि त्यसपछि अहिले चाहिँ सबैजना खुसी हुनुहुन्छ। विदेशतिर गएँ होइन, विदेशतिर प्रोग्रामहरूमा जाँदाखेरि यसले राम्रो गरेको छ, हामीहरू कोही पनि नगएको ठाउँमा केटी मान्छे भएर भए यत्रो विदेश गएर आयो भन्छ। अहिले चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ, तर आर्थिक रूपमा चाहिँ म आफै एक्लै अगाडि बढेको हो।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ चन्दा अर्याल, गायिका चन्दा अर्यालका आवाजमा सजेका विभिन्न गीतहरू यहाँले सुन्नु भएको छ, हेर्नु भएको छ। त्यो म्युजिक भिडियोमा उहाँकै अभिनयलाई पनि देख्न सकिन्छ, तिजको कोसेली यहाँले हेर्नु भएको छ। एकैछिनपछि हामी फर्केर आउँछौँ अन्य थप कुराकानीहरू गर्नको लागि। अहिलेको लागि कार्यक्रम भन्ज्याङ चौतारीलाई अगाडि बढाउनको लागि छोटो मिठो यो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ नै। फेरि पनि स्वागत गर्न चाहन्छौँ टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीमा अर्थात् यो चौतारीमा हुनुहुन्छ गायिका चन्दा अर्याल, उहाँसँगै कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अब यहाँ कुराकानीहरू हामीले गरिरहँदाखेरि धेरै दर्शकहरूले कार्यक्रम हेरिरहनु भएको छ अनि विभिन्न दर्शकहरूको विभिन्न रोजाइ छ, सबैको रोजाइलाई पुरा गर्न त नसक्लौँ, तर यहाँ एउटा गीत चाहिँ गाउनु पर्यो भन्ने कुरा आयो। स्याउ ल्याइदिउँ कि केरा चाहिँ गीत गाउन लगाउनु पर्यो भन्ने कुरा आएको छ।
स्याउ ल्याइदिउँ के रे हुन्छ नि त।
हजुर, यो एक टुक्का चाहिँ गाइदिनुहोस् न।
हे सिँगै तिमी आएसी घर, त्यो भन्दा नि ठुलो चिज के छ र, ए मुटुको टुक्रा खाना खाने गरेर आऊ बरु, खसी ल्याउ कि कुखुरा ओइ खाना खानी गरेर आऊ बरु खसी ल्याउ कि कुखुरा।
पक्कै पनि यो गीत गाइसकेपछि अब कुराकानी गरौँ। यहाँको जुन अहिले तिजको यो माहौल चलिरहँदा तिजको गीत आएको छ, यो गीतको बारेमा दर्शकहरूलाई के भन्नुहुन्छ?
यो गीतको बारेमा विगतको वर्ष जस्तै अहिले पनि अब मैले नयाँ तिजको भाका ल्याएको छु। माया गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला। कमी कमजोरी मान्छे नै हो, कमी कमजोरी भइ नै हाल्छ होइन। अनि त्यसमा चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला, कस्तो लागिरहेछ, के लागिरहेछ होइन। अहिलेसम्म राम्रै भइरहेछ, राम्रै न्युजहरू राम्रै आइरहेछ, अनि युट्युब भ्युअर्स पनि राम्रै भइरहेछ। अब ठिकै छ, अलिकति अभिनय गरेको छु आफूले, अलि फरक विगतको वर्षहरूमा चाहिँ मैले अलि फरक, अरूभन्दा फरक गर्न खोज्छु मैले होइन।
विगतको वर्षभन्दा फरक अलिकति अभिनय गर्नुभएको छ।
अनि भिडियोहरू अरूको भन्दा म अरूको सिको कहिले पनि सिक्दिनँ। पोहोरको गीतमा पनि हाम्रो नेपाली चलचित्र क्षेत्रकी एकदमै चर्चित नायिका हाम्रो मेलिना मानन्धर, पुरानो नायिका, उहाँलाई अभिनय गराएको थिएँ। परारको साल पनि झर्ना थापा, उहाँलाई अभिनय गराएको थिएँ। मैले फरक फरक खालको भिडियोहरू ल्याउँछु। यसपालि चाहिँ मेरो त्यस्तै समस्या परेर मेरो घर छिटै जानुपर्ने, आन्टी बित्नु भएको थियो, त्यही भएर छिटै जानुपर्ने भएर चाहिँ मैले अनि हतार हतारमा त्यस्तै गरेर मैले आफैले अभिनय गरेको, त्यस्तै परेर यो वर्ष नि त्यस्तै गर्थेँ होला होइन, त्यस्तै भएर नै छिटो हतार भिडियो, एकदम हतारको भिडियो भएको हो।
अब यो तिज लगतै अन्य गीतहरू पनि आउँदैछन् भन्ने जानकारी पनि मैले पाइरहेको थिएँ।
तिज लगत्तै मेरो आफ्नै एल्बम भन्दा पनि हाम्रो दिनेश थापाजीको एल्बममा मैले स्वर दिएको हो। अनि त्यो गीत आउँदैछ, बोली नफेर चोली फेर मायाले बोली नफेर भन्ने छिटै आउँदैछ। यसमा पनि भिडियो एकदमै राम्रो बनाएको छ हाम्रो, एकदमै अलिक फरक नायिका हुनुहुन्छ, भोजपुरी चलचित्रकी डोली सरकार भन्नेले अभिनय गर्नुभएको छ। तिज लगत्तै आइहाल्छ यो पनि। अनि हजुर अनि मेरो आफ्नै एल्बम पनि अब छिटै गर्ने सोच बनाइरहेको छु, गीत रेडी भइसकेको छ।
त्यो गीतलाई पनि हेर्न पाउनुहुनेछ दर्शकहरूले।
हाम्रो बद्री पङ्कित दाइसँगै फेरि एकचोटि सहकार्य गर्ने अवसर मिल्ला जस्तो छ।
चन्दा अर्याललाई अब विभिन्न यो तिजको लहर छाइरहँदा, तिजको लहर आइरहँदाखेरि विभिन्न देश विदेशका विभिन्न कार्यक्रमहरूमा पनि व्यस्त हुने समय हो। के छ कार्यक्रमको समय?
कार्यक्रमहरू नेपालमै छ 15 गतेसम्म, नेपालको दाङदेखि यता धेरै जिल्लाहरूमा छ, काठमाडौँहरूमा पनि छ। अनि 15 गतेपछि चाहिँ म यसपालि चाहिँ दिल्ली जाँदैछु, त्यहाँ 4वटा सो छ, अनि त्यो सकाएर अनि नेपाल आउँछु 20 गते।
त्यसो त चन्दा अर्याल पनि आजको दिनसम्म आइरहँदाखेरि गीत सङ्गीतकै सेरोफेरो यसैको वरिपरि रहिरहँदा दोहोरी साजमा कार्यरत हुनुहुन्छ, गीत गाइरहनु भएको छ।
हजुर गाइरहेको छु।
धेरै अब कलाकारहरूलाई अघि नै पनि भन्यो, एउटा आधार भनेको एउटा सिक्ने माध्यम, बाँच्ने आधार, अनि त्यहाँबाट पनि धेरै कुराहरू, ठाउँहरू चिन्ने जान्ने होइन व्यक्तिहरू त्यहाँबाट नै त्यहाँ उपलब्ध हुन्छन्।
हुन्छ एकदमै। अब त्यहाँ आउनुहुन्छ धेरै, अब पाहुनाहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ अब मैले गाएको गीतहरू मन पराउनु भयो भने विदेशतिर यता नेपालको आयोजकहरू जसले कार्यक्रम गर्नुहुन्छ नि उहाँको आयोजकहरू आउनुहुन्छ, अनि हाम्रो गीतहरू मन पराउनु भयो भने विदेशतिर बोलाउनुहुन्छ, त्यहाँबाट पनि धेरै राम्रो छ। मलाई त धेरैजनाले मेरो अब स्वर चाहिँ म मेरो राम्रो मान्दिनँ, मैले शब्द चाहिँ लाइभ दोहोरीमा चाहिँ केटाले जस्तो गाएको छ त्यसलाई जवाफ दिन सक्छु। दोहोरी राम्रो गाउन केटाको पनि राम्रो एउटा हात हुन्छ, केटाले जस्तो शब्द गाएको छ त्यस्तै गर्न सक्नुपर्छ। अब गाउनै नजानी दोहोरीको शब्द राम्रै नआउने गायो भने त्यस्तै अनुसारको हुन्छ होइन। अनि प्रायःले चाहिँ मेरो स्वरको भन्दा नि मेरो शब्दको फ्यानहरू धेरै हुनुहुन्छ दोहोरी साँझमा, मेरो शब्द मात्रै।
प्रत्यक्ष सवाल जवाफ होइन,
हजुर धेरैजनाहरू हुनुहुन्छ। मैले दोहोरी गाइरहँदा चाहिँ एकदम यस्तो गरेर कान ठाडो बनाएर चन्दाले के शब्द गाउँछ भनेर सुन्नेहरू पनि धेरै हुनुहुन्छ मेरो त्यहाँ फ्यानहरू चाहिँ।
त्यतिखेर कुन शब्द त्यहाँ आउँछ होइन, अत्तोपत्तो हुन्न त्यतिखेरको समयमा, त्यताबाट कुन शब्द आउँछ त्यही अनुसार आफूले चाहिँ दिन सक्नु पर्यो।
हजुर हजुर मेरो लाइभ दोहोरी सक्छु, मैले चाहिँ सक्छु जस्तो लाग्छ, सकिरहेको पनि छु। मेरो धेरै लाइभ दोहोरीहरू युट्युबमा पनि छ। अस्ति भर्खर एउटा लाइक नेपालको लाइभ दोहोरी भर्खर युट्युबमा आएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले चाहिँ। लाइभ दोहोरी चाहिँ गाउँछु मैले, गीतहरू सबै प्राय दोहोरीहरू मैले एकचोटि सुनेपछि मलाई दोहोऱ्याउनु पर्दैन, गाइहाल्छु मैले भाकाहरू चाहिँ।
साथीभाइहरूको कस्तो छ प्रतिक्रिया?
साथीहरूको पनि राम्रो छ, एकदम राम्रो शब्द गाउँछौ भन्नुहुन्छ। पछिल्लो त्यहाँ दोहोरी साँझकै हाम्रो दिदी हुनुहुन्छ सञ्चालिका, हाम्रो सरिता अधिकारी दिदीले, उहाँले एकदमै राम्रो शब्द गाउनुहुन्छ, उहाँ पनि गायिका हो होइन। उहाँले नि भन्नुहुन्छ पछिल्लो समयमा अब राम्रो शब्द भन्ने, उहाँ गाउने मान्छेलाई त थाहा हुन्छ नि त, नबुझ्नेले पो बुझ्दैन, गाउने मान्छेले त कसले कस्तो शब्द गाउँछ। उहाँले नि भन्नुहुन्छ तिमीले एकदमै राम्रो शब्द गाउँछौ, पछिल्लो समयमा हाम्रोमा चाहिँ तिमी नै होला नि भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुग्न लागेका छौँ। अघि भर्खरै मात्र स्टुडियोभित्र छिरे जस्तो लाग्थ्यो। अन्तिममा कसको सम्झना गर्न चाहनुहुन्छ, छोटोमा के भन्नुहुन्छ दर्शकहरूलाई?
मलाई सम्झना, मलाई त अब सबैलाई मेरो घर परिवारले अहिले एकदम सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ होइन। तिमीलाई जे खुसी लाग्छ त्यही गर भन्नुभएको छ, मलाई फ्री छोडिदिनु भएको छ। मैले नराम्रो काम गरेर हिँडेको छैन, मलाई फ्री छोडिदिनु नै मेरो एकदम ठुलो कुरा हो। मेरो सबै मेरो मम्मी बाबा दाइ भाउजू दिदीहरू सबैलाई। र अब विशेष गरी अब मलाई यो ठाउँसम्म लिएर आउने दोहोरी साँझ, गण्डकी दोहोरी साँझको उहाँ दिदी बिनाजुलाई, अनि विशेष गरी अनि पहिलो प्राथमिकता बद्री पङ्गेन दाईलाई, उहाँकै गीतले मलाई चिनाएको हो होइन। उहाँ जस्तो कलाकारसँग मैले गीत गाउन पाउनु भनेको धेरै ठुलो कुरा हो होइन। अनि उहाँलाई चाहिँ म कहिले पनि बिर्सिन्न, उहाँलाई एकदम सम्झिन्छु। अनि र दर्शक श्रोताहरूको माया, उहाँहरूको माया हौसलाले उहाँहरू सम्पूर्णलाई एकदमै सम्मान सम्झिन चाहन्छु।
तिजको कोसेली लिएर आएको छु होइन, माया गरिदिनु होला।
हजुर, तिजको कोसेली लिएर आएको छु यो वर्ष, यसलाई पनि माया गरिदिनु होला, विगतका गीतहरूलाई माया गरे जस्तै। र अब आगामी दिनहरूमा पनि अरूले भन्दा फरक, म अरूको सिको गर्दिनँ, अरूले भन्दा फरक फरक गीतहरू ल्याउने छु, म्युजिक भिडियोहरू ल्याउने छु, हाम्रो समाजमा पच्ने खालको गीत ल्याउने छु। त्यस्तो नराम्रो गीत छाडा ड्रेसअप त्यस्तो गरेर दोहोरीहरूमा त्यस्तो कहिले पनि गर्दिनँ, मेरो त्यो चाहिँ हो।
हुन्छ, मेरो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भयो, यति व्यस्तताको बावजुद पनि यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पाइयोस्। चन्द अर्यालको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुरलाई पनि एकदमै धेरै धेरै अब धन्यवाद, मलाई टिभी टुडेसम्म आएर मेरो केही कुराहरू राख्ने मौका दिनुभएकोमा एकदमै thank you भन्न चाहन्छु हजुरलाई र टिभी टुडे युनिट सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अन्तिममा चाहिँ आउँदै गरेको हरितालिका तिजको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण हिन्दू महिला दिदीबहिनीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदै गरेको तिजलाई चाहिँ राम्रो मनाइदिनु होला, त्यस्तो मैले गीतमा भने जस्तो देखासेखी नगरिदिनु होला, आफूसँग जस्तो छ त्यस्तै खाइदिनु होला, आफूसँग जस्तो छ त्यस्तै लगाइदिनु होला, एकदमै रमाइलो गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, यहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
Thank you so much.
पक्कै पनि आजको श्रृङ्खलामा गायिका चन्द अर्यालसँग हामीले कुराकानी गऱ्यौँ, जो मकवानपुर जिल्लामा जन्मेर केही गर्नुपर्छ गीत सङ्गीतकै लागि, म नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा म अगाडि बढ्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको एकजना त्यस्तो चेली आजको यो श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी अर्थात् यो माइती घर सम्झेर यो चौतारीमा आइदिनु भयो, उहाँलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ। गायिका चन्द अर्याललाई माया गरिदिनु होला, साथ दिनुहोला, सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला। हिजो अस्तिको दिनमा जसरी माया दिनुभएको थियो उहाँका गीतहरूलाई, उहाँका सिर्जनाहरूलाई पक्कै पनि यसै गरी यहाँहरूले माया गर्न नभुल्नुहोला। अहिले तिजको कोसेली पनि बजारमा रहेको छ, यहाँहरूले हेर्नु भएको छ, देख्नु भएको छ, जस्तो लाग्छ त्यस्तै यहाँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। यही भन्दै यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकबिनहरूलाई हृदयदेखि धन्यवाद टक्राउँदै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट चन्द अर्याललाई पुनः एकपटक धन्यवाद व्यक्त गर्दै आजको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।